तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 19 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 3 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आज आषाढ कृष्ण पक्ष तछलागा द्वादशी तिथि बिहान 7:02 सम्म, त्यसपछि त्रयोदशी कृतिका नक्षत्र बिहान 5:16 सम्म रहनेछ। शूलयोग बिहान 10:13 सम्म रहनेछ। तैतिलकरण बिहान 7:02 सम्म, गरकरण साँझ 6:37 सम्म 17 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, बासुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14 हुनेछ। सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाड पर्वहरूमा प्रदोष व्रत पास्नीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 12:09 दिउँसो 1:52 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:57 बिहान 8:41 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:13 बिहान 6:57 सम्म, शुभ बार बेला बिहान 10:25 दिउँसो 12:09 सम्म, चरबार बेला दिउँसो 3:36 अपराह्न 5:20 सम्म, लाभ बार बेला अपराह्न 5:20 साँझ 7:04 सम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईको राशिबाट दोस्रो भावमा भ्रमण गर्दै गरेको दिन हो। त्यसैले आज केही काम कार्य गर्नका लागि अभिरुचि बढ्न सक्ने, इच्छा आकांक्षाहरू पनि बढ्न सक्ने समय रहनेछ। आज तपाईको काम कार्यको योजना अनुसार क्रमशः कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। कतिपय काम कार्यको क्षेत्रमा त तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ, तर धेरै ठूलो महत्वाकांक्षी योजनाहरूमा अगाडि बढ्दा कतै अधुरै पनि रहन सक्ने दिन चाहिँ रहेको छ। विशेष कार्य व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नुहुन्छ भने चाहिँ तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो। तर बोली र व्यवहारमा थोरै सतर्कतापन अपनाउनु पर्ने समय पनि देखिएको छ। विवादित कुराहरूमा सकेसम्म अगाडि नसर्दा नै जाति हुनेछ।
प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट साथ सहयोग मिल्नेछ। कुल कुटुम्बसँगको सम्बन्धलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा राम्रो। अध्ययनमा अभिरुचि बढे तापनि पर्याप्त समय जुटाउन चाहिँ नसकेला। सामान्य स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा पनि तपाईँले सतर्कता अपनाउनु पर्नेछ। परिवारजनहरूबाट साथ सहयोग लिँदै बढ्नुपर्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही बिग्रिएका काम कार्यहरूलाई सपार्दै बढ्न सक्ने समय रहेको छ। पहिलेदेखिका अधुरा अपुरा जिम्मेवारीहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन हो भने आफूभित्र रहेका कुनै पनि सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय देखिएको छ। काम कार्यको क्षेत्रमा पनि केही कार्यकौशलमा निखरतापनको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ भने पहिले गरेको कार्यक्षेत्रबाट पनि केही सफलता प्राप्त गर्ने हुँदाखेरि आज कार्यप्रति जिज्ञासु स्वभावका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा पनि केही सकारात्मक जग बसाउन सक्ने दिन हो भने आज नयाँ लगानीका लागि सोच बनाउँदै हुनुहुन्छ भने पनि दिन उपयुक्त नै देखिएको छ। आजको दिनमा विशेष केही आकर्षक उपहारहरू पनि प्राप्त गर्न सक्ने, कतै मनोरञ्जनको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ। चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि अन्न लाभ भन्ने फल प्रदान गरेको छ। कृषि, पशुधन आदिको क्षेत्रमा चाहिँ सङ्घर्षरत रहेर बढ्न सक्ने दिन हो। आफैमा क्रमशः आत्मविश्वास बढ्नेछ भने पढाइको क्षेत्रमा अभिरुचि बढ्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष केही नयाँ नयाँ अवसरहरूको खोजीमा दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहनेछ। केही अवसर आइपरे तापनि तपाईँले अवसरको सही मूल्याङ्कन गरेर मात्र आफ्नो अमूल्य समय र आर्थिक सम्पिनु राम्रो हुनेछ। आज विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने, केही वैदेशिक योजनाहरूलाई क्रमशः योजनाबद्ध रूपमा अगाडि सार्न सक्ने समय रहेको छ। तर बोलीमा संयमता अपनाउनुहोला। अरूलाई केही राम्रो भन्दैछु भन्दा पनि आज अरूले नराम्रो रूपमा ग्रहण गर्न सक्ने समय रहेको छ। आज फजुल खर्च बढिदिन सक्ने, खर्च र आर्थिक म्यानेजमेन्ट जस्ता कुराले गर्दाखेरि केही मानसिक तनावहरू दिन सक्ने समय रहेको छ भने तपाईँले गरेको श्रमको अरूले फाइदा उठाउन सक्नेछन्, किनभने ईर्ष्यालु व्यक्तिहरू नजिकिन सक्ने समय रहेको छ। जिम्मेवारी बढे तापनि आज क्रमशः सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला। आज आफ्नै कारणवश परिवार आफन्तजनहरूबाट केही टाढिनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। केही आवश्यक भौतिक वस्तु जुटाउनका लागि ऋण खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। अध्ययनप्रतिको लगावमा कमी आउन सक्ने दिन हो। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट आय भाव अर्थात् एकादश भावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले तपाईँले व्यावसायिक क्षेत्र, आर्थिक पक्ष, कुनै पनि कार्यक्षेत्रबाट क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। क्रमशः तपाईँको ग्रह गोचर भाग्यले तपाईँलाई साथ दिँदै बढ्न सक्ने दिन हो भने आज समस्या परेको खण्डमा इष्टमित्र साथीभाइहरूबाट पनि साथ सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यदि कुनै नयाँ कार्यक्षेत्रमा अगाडि बढ्ने सोच बनाउँदै हुनुहुन्छ भने पनि तपाईँका लागि दिन उपयुक्त नै देखिएको छ। सबैको साथ सहयोगले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्दै बढ्न सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि केही पदोन्नति वा मौद्रिक लाभ समेत मिल्न सक्ने समय रहनेछ। व्यवसायी वर्गहरूका लागि आज आफ्नो व्यावसायिक क्षेत्रलाई अझ सबल बनाउँदै बढ्न सक्ने दिन हो। कुनै खरिद बिक्री पक्ष सकारात्मक बनिदिन सक्ने समय रहेको छ भने गरेका लगानीहरूबाट उत्साहजनक प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तर आज श्रम चाहिँ अलि बढी खर्चिनुपर्ने समय देखिएको छ।
पारिवारिक सदस्यजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नेछ। प्रेम जीवनमा पनि आज सकारात्मक अनुभूति हुन सक्ने दिन हो। अध्ययनमा पनि जोस जाँगर बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव महाकाली ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा विशेष सामाजिक जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा केही दैनिकी जिम्मेवारीहरू चाहिँ थपिन सक्ने, आज अलि बढी परिश्रम खर्चेर बढ्नुपर्ने समय रहेको छ। तर तपाईको आफ्नै बलबुतामा काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने आज चन्द्रगोचरले दशौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आफ्नो कार्यक्षेत्रमा सकारात्मक प्रभाव पनि बढाउन सक्ने दिन रहनेछ। आज प्रतिष्ठामूलक काम कार्यहरू सम्पादन गर्दै बढ्न सक्ने दिन पनि हो। कुनै क्षेत्रमा प्रतीक्षा गरे अनुसार तपाईले केही उपलब्धि हासिल पनि गर्न सक्नुहुनेछ। श्रमिक वर्गहरूका लागि काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँस्न सक्ने अवसर पनि जुट्नेछ भने आज तपाईको आफ्नै मेहनतले गर्दाखेरि सफलता हासिल गर्न सक्ने दिन रहनेछ। कुनै पैतृक सम्पत्ति आदिको कारोबारहरू अगाडि बढ्न सक्नेछन् भने आजको दिन विशेष दैनिकी आय आर्जनको पक्ष सकारात्मक रहनेछ। केही सुधार गर्दै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्रमा पनि समय खर्चेर बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको स्वास्थ्यले तपाईलाई साथ दिनेछ। प्रेम दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग जुट्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्णा ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट भाग्य भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज तपाई आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा थोरै लगनशील भएर बढ्नुहुन्छ भने सामान्य उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ। आज आध्यात्मिक क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन हो। गरिब दीन दुखी प्रति सहायताका लागि मन जागृत पनि हुन सक्ने दिन रहनेछ। आज विशिष्ट व्यक्तित्वहरूबाट कुनै मार्गदर्शन लिएर कुनै काम कार्यहरू सम्पादन गर्नुहुन्छ भने त्यसले दीर्घकालीन प्रतिफल पनि दिलाउन सक्नेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। थोरै म के गर्दैछु भन्ने कुरामा ध्यान पुर्याउनुहोला, अन्यथा तपाईको कमी कमजोरीको फाइदा अरूले पनि उठाउन सक्नेछन् भने आजको दिन नयाँ नयाँ लगानीका लागि धेरै हतार पनि नगर्दा राम्रो हुनेछ। यसको तात्पर्य तपाईका लागि दिन पूर्ण खराब चाहिँ छैन। प्रयास गर्दा कार्यक्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तर कुनै निर्णयात्मक क्षेत्रमा चाहिँ तपाईले शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय देखिएको छ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू सामान्य रूपमा चल्न सक्ने दिन हो। आफन्त प्रियजनहरूबाट साथ सहयोग मिल्नेछ। पढाइको क्षेत्र मध्यम रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आफैमा यसै भय डर त्रास बढ्न सक्ने समय रहेको छ। आत्मविश्वासमा कमी महसुस गर्न सक्ने दिन हो। शारीरिक शिथिलतापन अनुभूति गर्न सक्नुहुनेछ। तपाईको आय आर्जनको पक्ष मध्यम रहनेछ भने खर्च अलि बढी मात्रामा हुन सक्ने दिन हो। त्यसैले कारोबार जस्ता कुराहरूमा अनावश्यक फजुल खर्चहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय देखिएको छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्ना योजनाहरूलाई बाहिर ननिकाल्नु नै जाति हुनेछ भने तपाईले चालेका कदममा आफन्त प्रियजनहरूबाट भने साथ सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। थोरै रिस आवेग जस्ता कुराहरूलाई कन्ट्रोल गर्दै बढ्नुपर्ने समय रहनेछ। प्रेम र वैवाहिक सम्बन्धका लागि तपाईले समय जुटाएर बढ्ने कोसिस गर्नुहोला। अध्ययनप्रतिको लगाव भने केही खुकुलो बन्दिन सक्ने समय हो। आफ्नो स्वास्थ्य पक्षमा चाहिँ सतर्कता अपनाउनु पर्नेछ। स्वस्थ आहार विहार जस्ता कुराहरूमा ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज केही मानसिक रूपमा विचलन महसुस गर्न सक्ने दिन रहनेछ भने भौतिक सवारी साधनहरूको उपयोग गर्दा पनि तपाईले सावधानी अपनाउनु पर्नेछ। आज प्रशासनिक कार्यक्षेत्रमा चाहिँ केही चुनौतीहरू पनि महसुस गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न सक्ने दिन हो। दाम्पत्य सम्बन्धमा नजिक भएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा कतै मनोरञ्जनात्मक क्षेत्रमा कतै घुमफिर जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्ने समय रहेको छ। अब काम कार्यको क्षेत्रतर्फ भने पहिले गरेको काम कार्यको पक्षबाट भने केही फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ। अवसरहरूमा आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्न सक्ने र प्रतिफल पनि हात पार्न सक्ने दिन रहनेछ। यदि मेहनत खर्चिएर बढ्नुहुन्छ भने कार्य व्यावसायिक क्षेत्रमा छोटो समयमा नै तपाईँले राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो। दैनिकी आय आर्जनको पक्ष सकारात्मक रहनेछ भने मनोरञ्जन जस्ता कुराहरूमा खर्च गर्दा चाहिँ थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यदा कदा तपाईँको मनले गलत कार्यतर्फ नेतृत्व गर्न सक्ने समय पनि रहेको छ भने आज गृहिणी वर्गहरूका लागि केही खुसी अनुभूति गर्न सक्ने, पढाइको क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आज आफ्नो हिम्मत आँट पराक्रमले गर्दाखेरि कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज जिम्मेवारी बढे तापनि सही रूपमा व्यवस्थापन गर्दै बढ्ने आत्मविश्वास आफैमा रहन सक्ने दिन रहनेछ भने केही पुराना मित्रजनहरूसँग वार्तालाप गर्ने अवसर प्राप्त गर्न सक्ने वा भेटघाटको अवसर पनि जुट्न सक्ने दिन रहनेछ। थोरै रिस आवेग पनि बढ्न सक्ने दिन त हो, तर रिस आवेगलाई संयमतामा राख्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा कुनै कारोबारको क्षेत्रबाट पनि तपाईँले फाइदा उठाउन सक्नुहुनेछ। भले तपाईँले गरेको कार्यक्षेत्रमा आज मध्यम सफलता मिले तापनि आज गरेको निर्णय, आज गरेको काम कार्यले दीर्घकालीन रूपमा चाहिँ केही फाइदा पुग्न सक्नेछ। कृषि, पशुधन आदिको क्षेत्रमा सङ्घर्षरत रहेर बढ्नुपर्ने दिन रहनेछ। प्रतिस्पर्धीहरू कमजोर बनिदिने हुँदा केही फाइदा उठाउन सक्ने दिन हो। आज लगानी गर्दै हुनुहुन्छ भने चाहिँ शुभ समयमा लगानी गर्दा तपाईँका लागि फाइदा पुग्नेछ। आफन्तजनसँगको सम्बन्धको पक्ष पनि साथ सहयोग मिल्न सक्ने दिन हो भने आज अध्ययनमा सुधार गर्दै बढ्न सक्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो कार्यक्षेत्रमा थोरै धैर्यताका साथ अगाडि बढ्नु आवश्यक रहेको छ। चन्द्रमाले पाँचौं भावमा गोचर गर्दै गरेको दिन रहनेछ भने आज नयाँ नयाँ लगानीतर्फ धेरै तपाईँ हतार चाहिँ नगर्नुहोला। अनावश्यक क्षेत्रमा लगानी भइदिन सक्ने दिन पनि रहनेछ भने आज केही सन्तानको आवश्यकताहरूलाई परिपूर्ति गर्न सक्ने दिन त हो, तर सन्तानको अध्ययन वा कुनै कारणले थोरै चिन्तित हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज नयाँ अवसरको पछि लाग्दा चाहिँ समस्याहरूलाई भोग्नुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। हुन त गर्दै भन्दै गरेको काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू रहन सक्छन्। समस्याबाट विचलित हुनुभन्दा पनि स्थिर योजनाका साथ अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आफूभित्र भएको ज्ञानको सही सदुपयोग गर्दै बढ्दा चाहिँ प्रतिफल हात पर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा निरन्तर रूपमा तपाईँले मेहनत गर्दै बढ्नुपर्ने देखिएको छ भने आजको दिन विशेष परिवार सामाजिक गतिविधिहरूमा चाहिँ आफूलाई थोरै भए पनि सुखदपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा केही सामान्य अविश्वासका भावनाहरू रहन सक्छन्, ती कुराहरूलाई मिलाउँदै बढ्ने कोसिस गर्नुहोला। अध्ययनको क्षेत्रमा मन चञ्चल रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दैनिकी काम कार्यको क्षेत्रमा र दैनिकी व्यावसायिक पक्षबाट भने केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तर मन भने अस्थिर रहन सक्ने दिन हो। निर्णयात्मक काम कार्यको क्षेत्रमा भने कतै पछि पनि पर्न सक्ने दिन रहनेछ। के गरौँ कसो गरौँ शरीरमा चिडचिडापनको अनुभूति गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष आर्थिक सफलताका लागि तपाईले आफ्ना योजनाहरूलाई गोप्य राख्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा केही समस्याहरू खड्किन सक्ने दिन हो। ती समस्याहरूमा आफू सहयोगी भएर बढ्दा मात्र पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाउन सकिनेछ। आज तपाईले सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्दाखेरि कतिपय काम कार्यहरूलाई आफ्नै प्रयासमा कार्यान्वयन गर्दै बढ्न सक्ने दिन रहनेछ। तर धेरै महत्त्वाकांक्षी ठूला योजनामा बढ्दा चाहिँ आज केही निराशाजनक प्रतिफल पनि मिल्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि भने निरन्तर मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज उधारो लिने दिने काम जस्ता कुराहरूमा सतर्कता अपनाउनु पर्ने दिन पनि देखिएको छ। आज तपाईको अध्ययनको पक्ष मध्यम रहेको छ भने स्वास्थ्य पक्षमा ध्यान दिनुहोस्। पारिवारिक स्वास्थ्यमा पनि असर देखिन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको काम कार्य व्यवसाय कुनै पनि क्षेत्रमा असल मित्रजन हितैषी मित्रजनहरूबाट भने साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। काम कार्य वा कुनै आफन्त प्रियजनसँगको भेटको सिलसिलाले गर्दाखेरि छोटो दूरीको यात्रालाई पूरा गर्न सक्ने दिन रहनेछ। आज तपाईका केही आर्थिक कारोबारका कुराहरूलाई अनुकूल परिस्थितिमा सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो भने आज शुभ निर्णयहरू लिएर बढ्न सक्ने दिन छ, किनभने आफैमा पराक्रम आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। पारिवारिक दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको पक्षलाई पनि सकारात्मक बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज प्रेमीसँग पनि भावनात्मक रूपमा जोडिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक पथमा तपाईँ अग्रसर रहन सक्ने दिन रहनेछ। आज तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय रहेको छ। आज बढी परिश्रम खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न, किनभने जिम्मेवारी पनि आज थपिन सक्ने दिन रहेको छ। तपाईको कार्यशैलीले अरूलाई प्रभावित बनाउन सक्ने दिन हो भने कुनै विवादित कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सकिनेछ। थोरै विगतका कुराहरूले मनलाई भावुक पनि तुल्याउन सक्ने दिन हो, ती कुरामा सजग रहनुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।